नमस्कार आदरणीय श्रोताहरू, जब हामी बिहान सबेरै बिउजिन्छौँ, बाहिरको उज्यालो सँगसँगै भित्र पनि एउटा अनौठो शान्ति छाएको हुन्छ नि। त्यही शान्तिमा एउटा मिठो आवाज सुनिन्छ, तिमी यो संसारको भिडभन्दा कति पर छौ। आज हामी त्यही भित्री आवाज र शान्तिको गहिराईमा सँगै यात्रा गर्नेछौँ। ओम शान्ति।
ओम शान्ति।
आज 18 मे 2026 को मुरलीमा बाबाले विशेष रूपमा ईश्वरीय परिवार र विचारसागर मन्थनको कुरा गर्नुभएको छ। बाबाले हामीलाई अमृत बेला उठेर आफ्नो मिठो बाबासँग कुरा गर्न भन्नुभएको छ। प्राय बिहान उठ्ने बित्तिकै मानिसहरूको मनमा त दिनभरिको कामको चिन्ता सुरु हुन्छ नि, होइन र?
हो नि, धेरैको त्यस्तै हुन्छ। तर यहाँ बाबाले अमृत वेलाको यो शान्त समयलाई विचार सागर मन्थनको गहिरो प्रक्रियासँग जोड्नु भएको छ। जब बिहानीको मिरमिरे उज्यालो सुरु हुन्छ, त्यतिबेला सारा संसार गहिरो निद्रामा हुन्छ। चराचुरुङ्गीहरू बिउजिनु अघिको त्यो सन्नाटा र त्यो शीतलता आफैमा एउटा पवित्र मन्दिर जस्तो हुन्छ क्या।
हजुर, एकदमै शान्त हुन्छ त्यो बेला।
बाहिरको यो प्राकृतिक शान्तिले हाम्रो भित्री आत्मालाई पनि एउटा गहिरो विश्रामको अवस्थामा पुर्याउँछ। यही त्यो समय हो जब आत्माले बाहिरी कोलाहलबाट पूर्ण रूपमा मुक्त भएर आफ्नो परमपिता परमात्मासँग अत्यन्त सूक्ष्म र मधुर संवाद गर्न सक्छ। यो कुनै कर्मकाण्ड होइन क्या, यो त भनौँ न एउटा सन्तान र उसको स्नेही पिता बीचको आत्मीय भेट हो।
साँचो कुरा। अनि यो भेटले विचारसागर मन्थनलाई कसरी मद्दत गर्छ त?
यस्तो शान्त प्रहरमा जब हामी आफूलाई ईश्वरीय परिवारको एक हिस्सा सम्झेर बस्छौं, तब विचार सागर मन्थनको प्रक्रिया स्वतः सुरु हुन्छ। जसरी दहीलाई निरन्तर मन्थन गरेपछि त्यसबाट बहुमूल्य नौनी निस्कन्छ नि, त्यसै गरी मनमा पवित्र विचारहरूलाई घुमाउँदा आध्यात्मिक शक्ति उत्पन्न हुन्छ।
ए, मतलब भित्रैबाट एउटा स्पष्टता आउन थाल्छ।
एकदम। हामी को हौं, हाम्रो कर्तव्य के हो र हामी कसरी यो नयाँ दैवीय राजधानी स्थापन गर्दैछौँ भन्ने कुरा बुद्धिमा स्पष्ट हुँदै जान्छ। हाम्रो मनले बाहिरी कुराहरू सोच्नुको सट्टा परमधाम र सत्ययुगको चित्रण गर्न थाल्छ। अनि यो नशा, मतलब यो आध्यात्मिक उमङ्गले त दिनभरिको जीवनलाई नै परिवर्तन गरिदिन्छ नि।
ओहो, यो सुन्दा मलाई कस्तो महसुस भइरहेको छ भने बिहानको त्यो एकान्त समय साँच्ची नै दिनभरिको ऊर्जा भर्ने स्रोत रहेछ। काम उही भए पनि भित्री खुसी फरक हुने भयो, होइन त?
हजुर, एउटा सामान्य मानिसले बिहान उठेर खेतमा काम गर्न जाँदा वा भान्सामा खाना पकाउँदा जे जति थकान महसुस गर्छ, यो विचारसागर मन्थन गर्ने आत्माले त्यही काम गर्दा पनि भित्रभित्रै अपार खुसीको अनुभव गरिरहेको हुन्छ। किनकि उसलाई थाहा हुन्छ, उसले गरिरहेको हरेक साधारण कर्म पनि त्यो महान ईश्वरीय योजनाको एउटा अंश हो क्या।
तर सँगसँगै एउटा व्यावहारिक चुनौती पनि आउँछ। हामीले यही भौतिक शरीरमा रहेर काम गर्नुपर्छ, दिनभरि संसारकै मानिसहरूसँग बोल्नुपर्छ। यस्तो अवस्थामा मुरलीमा बाबाले पुरानो दुनियाँ र पुरानो देहबाट आसक्ति हटाउने कुरा गर्नुभएको छ। शरीरभित्रै बसेर यो देह अभिमानबाट कसरी मुक्त हुन सकिन्छ होला?
यसलाई एउटा उदाहरणबाट हेरौँ। कुनै मानिसले आफ्नो लागि एउटा नयाँ, सुन्दर र बलियो घर बनाउँदैछ भनेर बुझौँ। ऊ अहिले जुन घरमा बसिरहेको छ त्यसको छानो चुहिन्छ र भित्ताहरू चर्किएका छन्, तर उसको मनमा त्यो चुहिएको छानोको कुनै पीडा वा चिन्ता हुँदैन नि त।
हजुर, किनकि उसको मन त नयाँ घरमा गइसकेको हुन्छ।
एकदम सही। उसको सारा ध्यान त्यो बनिरहेको नयाँ घरको रङरोगन, त्यहाँको सजावट र त्यहाँ बिताउने भविष्यको जीवनमा केन्द्रित हुन्छ। पुरानो घरमा ऊ शारीरिक रूपमा उपस्थित भए पनि मानसिक रूपमा ऊ त्यहाँबाट निस्किसकेको हुन्छ क्या। हाम्रो यो पुरानो देह र यो पुरानो तमो प्रधान संसार पनि त्यही चुहिएको छानो भएको पुरानो घर जस्तै हो।
ए, भनेपछि हामी यहाँ छौँ, तर यो हाम्रो स्थायी वासस्थान होइन भन्ने गहिरो बोध हुनुपर्यो।
हो नि, हामी केवल भविष्यको 21 जन्मको राज्य भाग्यको तयारी गर्दैछौँ। जब यो सहज राजयोग मार्फत नयाँ दैवी घर निर्माण भइरहेको भन्ने कुरा बुद्धिमा बस्छ, तब यो पुरानो शरीरका रोग, शोक वा भौतिक संसारका अभावहरूले आत्मालाई छुनै सक्दैनन्। यो एउटा गुप्त नशा हो क्या।
यो नयाँ घरको दृष्टान्तले धेरै कुरा प्रष्ट बनायो। बाहिरबाट साधारण देखिए पनि भित्रभित्रै महान ईश्वरीय परिवारको सदस्य भएर त्यो नयाँ सुनौलो संसारको चित्र कोरिरहेका छौँ।
अब त्यो नयाँ घरमा जाने को हो त भन्ने प्रश्न आउँछ नि। बाबाले आजको मुरलीमा आत्मालाई रूप वसन्त भन्नुभएको छ। साथै हामीलाई स्वदर्शन चक्रधारीको नाम पनि दिनुभएको छ।
यो कुरा बुझ्न एउटा सानो बिउलाई हेरौँ। त्यो बिउ बाहिरबाट हेर्दा कति सामान्य र सानो देखिन्छ नि, तर त्यसभित्र एउटा विशाल वृक्षको सम्पूर्ण नक्सा लुकेको हुन्छ। त्यसका हाँगाबिङ्गा, पात, फूल र फल सबै त्यही एउटा सानो बिन्दु आकारको बिउभित्र समाहित हुन्छन्। हाम्रो आत्मा पनि त्यस्तै एउटा अति सूक्ष्म बिन्दु रूपी प्रकाश हो क्या।
हजुर, यो एउटा सानो बिन्दुभित्र यति धेरै कुरा लुकेको हुन्छ।
एकदम। यो सानो आत्माभित्र हाम्रो 84 जन्मको सम्पूर्ण यात्रा, हाम्रा अनुभवहरू र हामीले खेल्ने हरेक भूमिका एउटा अविनाशी रेकर्ड जसरी भरिएको हुन्छ। अनि बाबाले हामीलाई रूप वसन्त भन्नुको अर्थ पनि धेरै गहिरो छ। रूप अर्थात् हामी स्वरूपमा अत्यन्त शान्त, पवित्र र ज्योतिर्बिन्दु छौँ।
अनि वसन्त नि?
वसन्त अर्थात् जसरी वसन्त ऋतुमा चारैतिर फूलहरू फुलिछन् र सुगन्ध फैलिन्छ, त्यसैगरी आत्माले आफ्नो मुखबाट ज्ञानका अनमोल रत्नहरू वर्षण गर्छ। ज्ञानको सागर बाबाले हामीलाई जुन ज्ञानको वर्षा गराउनुहुन्छ, त्यसको एक एक रत्न लाखौंको हुन्छ क्या। स्वदर्शन चक्रधारी हुनु भनेको यही सृष्टिको आदि, मध्य र अन्त्यको चक्रलाई पूर्ण रूपमा बुझ्नु हो।
यो ज्ञान त अन्य कसैलाई पनि हुँदैन होला, होइन र?
हो नि, यो ज्ञान न विष्णुलाई हुन्छ, न त सत्ययुगका लक्ष्मीनारायणलाई नै हुन्छ। यो त केवल यस सङ्गम युगमा हामी ब्राह्मणहरूलाई मात्र मिल्छ। प्रजापिता ब्रह्मा जो सम्पूर्ण मानव जातिको पारिवारिक वृक्षका ग्रेट ग्रेट ग्रान्डफादर हुनुहुन्छ, उहाँ मार्फत हामीले यो सृष्टिको चक्र कसरी घुम्छ भन्ने कुराको प्रत्यक्ष अनुभव गर्छौं।
हजुरले ज्ञानको वर्षा गर्ने कुरा गर्नुभयो। वसन्त ऋतुमा जसरी सुगन्ध फैलिन्छ, आत्माले त्यसरी नै ज्ञान बाँड्छ भन्ने भाव अत्यन्त सुन्दर छ। तर यहीँनिर म एउटा अर्को पक्ष पनि देख्छु क्या। संसारका धेरै मानिसहरू भगवानलाई खोज्दै जाँदा कुनै चमत्कार हेर्न चाहन्छन् नि।
देवी देवताको दर्शन होस् वा प्रकाश देखियोस् भन्ने चाहना धेरैको हुन्छ।
हो, तर एकातिर बाबाले मनमनाभवको मन्त्र दिएर गुप्त दैवी राजधानी स्थापन गर्न भन्नुहुन्छ भने अर्कोतिर ध्यान र साक्षात्कारलाई मायाको धोका वा भूतको प्रवेशता भन्नुभएको छ। मानिसको प्राकृतिक चाहना त भगवान देख्ने हुन्छ नि। बाबाले यसबाट बच्न किन यति धेरै जोड दिनुभएको होला?
हेर्नुस्, मानिसको स्वभाव नै कस्तो हुन्छ भने उसले आफ्ना भौतिक आँखाले चमत्कार देख्न चाहन्छ। कुनै प्रकाश देखियोस्, अचानक कुनै अलौकिक दृश्य प्रकट होस् भन्ने चाहना भक्ति मार्गको गहिरो प्रभाव हो क्या। बापू गान्धीले पनि रामराज्यको परिकल्पना गरेका थिए, तर केवल चाहना राख्दैमा वा कुनै दृश्य देख्दैमा रामराज्य आउँदैन नि। त्यो त केवल भगवानले नै ल्याउन सक्नुहुन्छ।
पक्कै पनि, बाहिरी दृश्यले मात्र त भित्रको परिवर्तन ल्याउँदैन।
एकदम। साक्षात्कार वा भिजन्सको पछाडि दौडिनु भनेको एउटा ठूलो मनोवैज्ञानिक र आध्यात्मिक पासोमा पर्नु हो। जब मानिसले ध्यानमा केही देख्छ, उसले लाग्छ उसले भगवान पायो, तर त्यो त केवल मायाको एउटा धोका हो जसले मानिसको बुद्धिलाई भ्रष्ट पारिदिन्छ र उसलाई ज्ञानको वास्तविक मार्गबाट खसालिदिन्छ क्या।
ए, त्यसैले बाबाले यसलाई भूतको प्रवेशता भन्नुभएको रहेछ।
हजुर, किनकि यसले आत्मालाई आफ्नो अधीनमा राख्छ र सत्यताबाट टाढा लैजान्छ। भगवानलाई चिन्नु भनेको कुनै जादुगरी हेर्नु होइन। भगवान त एउटा शान्त पवित्र ज्योतिर्बिन्दु हुनुहुन्छ। उहाँलाई भौतिक आँखाले होइन, मन र बुद्धिको स्वच्छ आँखाले याद गर्नु नै साँचो कल्याण हो। बाहिरका चमत्कारहरूमा अल्झिनुभन्दा मनमना भवको मन्त्रलाई जीवनमा उतारेर भित्रभित्रै आफूलाई पवित्र बनाउनु नै यथार्थ परिवर्तन हो।
साँच्चै नै चमत्कारको पछाडि दौडिँदा मानिसले वास्तविक ज्ञानको गहिराईलाई गुमाउन सक्छ भन्ने कुरा एकदमै विचारणीय छ। यही पहिचानको कुरा गर्दा आजको मुरलीमा पिताको प्रसङ्ग पनि आएको छ नि। हामी संसारमा एउटै बुबालाई चिन्छौँ, तर सङ्गम युगमा तीन पिता हुन्छन् भनिएको छ।
संसारको रीत अनुसार हामीले जन्म दिने बाबुलाई मात्र चिन्छौँ, तर यो सङ्गम युगको अमूल्य समयमा हामीले तीनवटा पिताको उपस्थिति र महत्वलाई बुझ्छौँ। पहिलो, जसले हामीलाई यो शारीरिक जन्म दिए ती लौकिक पिता हुन्।
दोस्रो प्रजापिता ब्रह्मा, जसको माध्यमबाट हामीले नयाँ आध्यात्मिक जन्म पायौं र हामी ब्राह्मण बन्यौं।
अनि तेस्रो पिता शिव बाबा, होइन त?
हो नि, तेस्रो शिव बाबा, जो सम्पूर्ण आत्माहरूका परमपिता हुनुहुन्छ। यो तीनवटै पिताको आफ्नो आफ्नो स्थान छ, तर हाम्रो अन्तिम गन्तव्य एउटै हुनुहुन्छ क्या। हाम्रा सारा विकर्महरूको विनाश शिवबाबालाई याद गर्दा मात्र सम्भव हुन्छ। देहधारी पिता, यहाँसम्म कि ब्रह्म बाबालाई याद गरेर पनि आत्माको पूर्ण शुद्धिकरण हुँदैन।
भनेपछि हाम्रो सम्पूर्ण ध्यान निराकार पितामै हुनुपर्छ। भौतिक शरीरको नाताबाट माथि उठेर निराकार पितासँग जोडिने कुराले त एउटा नयाँ स्वतन्त्रता दिन्छ नि। अनि यो निराकार पितासँग जोडिने सन्दर्भमा बाबाले आज बेहदको बाबालाई चिठी लेख्ने कुराको महत्त्व पनि खुलाउनु भएको छ क्या?
हजुर, चिठी लेख्ने कुरा एउटा अत्यन्त मार्मिक र शक्तिशाली सञ्चारको माध्यम हो। एउटा सन्तान जो आफ्नो बाबुभन्दा निकै टाढा छ, जब उसले आफ्नो मनका हरेक कुरा समेटेर चिठी लेख्छ, त्यो कागजको टुक्रा मात्र हुँदैन क्या, त्यो त मनको स्पन्दन हो। हामीले आफ्नो स्वीट बाबालाई आफ्नो प्रगतिको, आफ्ना कमजोरीको समाचार दिँदा त्यो पारलौकिक सम्बन्ध अझ प्रगाढ हुन्छ।
भगवान सर्वव्यापी हुनुहुन्न, उहाँ परमधाममा हुनुहुन्छ भन्ने ज्ञान त हामीलाई छ। त्यसैले यो कुराकानी आवश्यक पर्छ होला, होइन?
एकदम साँचो कुरा। यदि हामीले बाबालाई आफ्नो खबर दिएनौँ भने त्यो स्नेहको बन्धन कमजोर हुन्छ र मायाले सजिलै हामीलाई आफ्नो जालमा फसाउन सक्छ। त्यसैले यो चिठी लेख्ने अभ्यासले हाम्रो नारायणी नसालाई सधैँ ताजा राख्न मद्दत गर्छ र देहधारीहरूको यादबाट बचाउँछ क्या। यो एउटा यस्तो अभ्यास हो जसले आत्मालाई पूर्ण रूपमा इमान्दार बनाउँछ।
आफ्नो हृदयको कुरा यसरी बाँड्दा पक्कै पनि भित्रको भारी हलुका हुन्छ नि। तर ज्ञानमार्गमा हिँड्दै गर्दा सधैँ शान्ति मात्र त हुँदैन क्या। बाबाले अज्ञानकालमा नआएका विकल्पहरू र तुफानहरू ज्ञानमार्गमा आउँछन् भन्नुभएको छ। मन सफा गर्दै जाँदा झन् धेरै फोहोर बाहिर निस्के जस्तो भयो यो त।
यसलाई यसरी हेरौँ। जब एउटा फोहोर भाँडोलाई माझ्न थालिन्छ नि, तब त्यसमा जमेको सबै मैलो बिस्तारै बाहिर निस्कन्छ। ज्ञान मार्गमा आउनु अघि शान्त जस्तो देखिने मनमा अचानक तुफानहरू आउनुको कारण पनि यही हो क्या। आत्मा जब पवित्रताको बाटोमा अगाडि बढ्छ, तब जन्म जन्मान्तरदेखि लुकेर बसेका विकारहरू अन्तिम पटक बलियो रूपमा बाहिर प्रकट हुन्छन्।
ए, त्यसलाई नै बाबाले मायाको तुफान भन्नुभएको हो। भनेपछि यस्तो बेलामा डराउनु भएन?
हो नि, निराश हुने वा डराउने होइन, बरु यसलाई आत्मा शुद्ध हुँदै गरेको संकेतको रूपमा बुझ्नुपर्छ। यस बाटोमा सबैभन्दा ठूलो तुफान भनेको कुनै पनि देहधारीसँगको आसक्ति हो क्या। यदि कसैसँग अलिकति पनि विशेष प्रेम वा लगाव बस्यो भने ध्यान बारम्बार त्यही व्यक्तितिर तानिन्छ, बुद्धि त्यहीँ अड्किन्छ र आत्माको उडान रोकिन्छ।
हजुर, अनि यसमा निमित्त शिक्षक अर्थात् ब्राह्मणीहरूको जिम्मेवारी कति ठूलो हुन्छ त?
ओहो, उहाँहरूको जिम्मेवारी अत्यन्त ठूलो हुन्छ। उहाँहरू निमित्त शिक्षक हुनुहुन्छ। उहाँहरूको हरेक कर्म र हरेक बोलीलाई नयाँ आत्माहरूले हेरिरहेका हुन्छन् नि त। घरमै बसेर भगवानसँग प्रत्यक्ष पढिरहेको यो जुन नशा छ, त्यसलाई कायम राख्न भाषा, जातपात वा कुनै पनि प्रकारको भौतिक भेदभावबाट माथि उठ्नुपर्छ क्या। देही अभिमानी अवस्थामा रहेर मात्र हामीले यो मायाको तुफानलाई पार गर्न सक्छौँ।
पोहोर भाँडो माझ्दा मैलो बाहिर निस्कनु भनेको भाँडो सफा हुँदैछ भन्ने संकेत हो भन्ने कुराले त साँच्ची नै एउटा नयाँ दृष्टिकोण दियो। हामी बिस्तारै आजको मुरलीको गहिराईतर्फ बढ्दैछौँ क्या। आजको वरदानमा बाबाले हरेक कुरामा सारलाई ग्रहण गरेर अलराउन्डर बन्ने सरल पुरुषार्थीको कुरा गर्नुभएको छ। यो कसरी जीवनमा उतार्न सकिन्छ होला?
प्रकृतिको एउटा सामान्य नियम छ नि, मौरीले हजारौं फूलहरूमा बस्दा पनि त्यहाँबाट केवल गुलियो रस मात्र लिन्छ र काँडा वा बाहिरी पत्रलाई बेवास्ता गर्छ। ठिक त्यसै गरी हाम्रो जीवनमा पनि दैनिक जम्काभेट हुने मानिसहरू, सुनिने समाचारहरू वा भोगिने परिस्थितिहरू धेरै हुन्छन् क्या। तर एउटा सरल पुरुषार्थीले ती सबै कोलाहलबाट केवल आध्यात्मिक सार मात्र ग्रहण गर्छ।
हजुर, व्यर्थका कुराहरूलाई उसले मनमा पस्न दिँदैन।
उसले सधैँ सकारात्मक कुरा मात्र छान्छ। सरल पुरुषार्थी हुनु भनेको भित्रैबाट पानी जस्तो बग्ने स्वभावको हुनु हो। पानीलाई जुन भाँडामा राख्यो त्यसैको आकार लिन्छ नि त। उसले कहिल्यै म यो काम गर्न सक्दिन वा यो मेरो स्तरको होइन भन्दैन क्या। माटो जस्तै ऊ हरेक अवस्थामा ढाल्न सक्ने हुन्छ।
यही सरलताले नै उसलाई सबै कार्यमा अलराउन्डर बनाउँछ।
अनि भौतिक साधनहरूको प्रयोगमा पनि मालिक बनेर प्रयोग गर्ने तर दास नबन्ने भन्ने कुरा आउँछ नि। पानी जस्तो तरल र माटो जस्तो सरल बन्न सकियो भने त जीवनका धेरै जसो द्वन्द्वहरू आफै समाधान हुन्छन् क्या। अब आजको अन्तिम र अत्यन्त महत्त्वपूर्ण खण्डतर्फ लागौं। आजको अव्यक्त इसारामा बाबाले सदा अचल, अडोल, एकरस स्थितिको अनुभव गर्न भन्नुभएको छ।
हजुर।
हाम्रो मनमा दिनभरि किन यस्तो भयो वा अब के हुन्छ भन्ने प्रश्नहरू चलिरहन्छन् नि। यो अस्थिर संसारमा कसरी यस्तो अचल स्थिति बनाउने?
हेर्नुहोस्, हामीले आफ्ना अगाडि देखिरहेको यो सम्पूर्ण संसार, यी भवनहरू, यी सम्बन्धहरू, यी सबै एउटा चलचित्रको दृश्य जस्तै हुन् क्या। चलचित्रको पर्दामा दृश्यहरू निरन्तर बदलिरहन्छन्, तर पर्दा कहिले बदलिँदैन नि। हामीले यो कुरालाई गहिरोसँग मनन गर्नुपर्छ कि हामीले देखिरहेको कुनै पनि भौतिक वस्तु स्थायी छैन। जब यो बोध हुन्छ, तब हामी त्यो दृश्यलाई एउटा साक्षी भएर हेर्ने कला सिक्छौँ।
एउटा शान्त तलाउको किनारमा उभिएर हेरे जस्तै, होइन त?
एकदम सही भन्नुभयो। जबसम्म पानी स्थिर हुन्छ, त्यसमा आकाशको स्पष्ट प्रतिबिम्ब देखिन्छ। तर जब त्यसमा एउटा सानो ढुङ्गा खस्छ, पानीमा तरङ्गहरू उठ्छन् र त्यो स्पष्ट चित्र भत्किन्छ। हाम्रो मन पनि त्यही शान्त तलाउ हो। किन यस्तो भयो र यो के हुँदैछ जस्ता प्रश्नहरू तिनै ढुङ्गा हुन् जसले हाम्रो भित्री शान्तिलाई भङ्ग गर्छन् क्या।
अनि व्यर्थ सङ्कल्पहरूको छाल ल्याउँछन्।
हो नि। जब हामीले यो नाटकको नियमलाई बुझेर हरेक घटनालाई स्वाभाविक रूपमा स्वीकार गर्छौं, तब किन भन्ने शब्द हाम्रो शब्दकोशबाटै हराएर जान्छ। यही स्थितिलाई नै सम्पूर्णता भनिन्छ, जहाँ बाहिर जस्तोसुकै आँधी चले पनि भित्रको दियो अलिकति पनि हल्लिँदैन। यही नै साँचो अचल र अडोल अवस्था हो क्या।
आजको यस गहिरो मन्थनबाट हामीले बुझ्यौं कि अमृत बेलाको शान्त प्रहरमा विचारसागर मन्थन गर्दै ईश्वरीय परिवारको नशामा रहनु नै साँचो प्राप्ति हो। हामीले स्वदर्शन चक्रधारी बनेर आत्माको रूप बसन्त अवस्थामा रहँदा बाहिरी साक्षात्कारको भ्रमबाट बच्छौं र साक्षी भाव राख्दै जीवनमा त्यो गहिरो एकरस स्थितिको अनुभव गर्न सक्छौं। यति गहिरो आध्यात्मिक रहस्यहरूलाई अत्यन्त सरल र जीवन्त रूपमा खुलाइदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आज दिनभरि एउटा कुरामा विचार गर्नुहोला। जब तपाईले आफू वरिपरिको परिवर्तनशील दृश्यहरू देख्नुहुन्छ, के तपाईँको मनको तलाउमा किन भन्ने ढुङ्गा खस्छ वा तपाईँ त्यसलाई साक्षी भएर शान्त रूपमा हेर्नुहुन्छ? यो अचल स्थितिको अभ्यास आजैबाट सुरु गरौँ। ओम शान्ति।